मुलुक संघीयतामा गएसँगै स्थानीय सरकारको पुनर्गठन गरिएको छ, जसले गर्दा स्थानीय सरकारले आम नागरिकको माग र आवश्यकताका आधारमा धेरै किसिमका सेवा सुविधा दिन सक्ने अवस्था सिर्जना भएको छ। झन्डै 2 दशक जनप्रतिनिधिविहीन बनेका स्थानीय तहमा जनप्रतिनिधिको आगमनपछि खास गरी पूर्वाधार विकास, सामाजिक विकास र आर्थिक विकासको क्षेत्रमा देखिने गरी धेरै कामहरू भएका छन्। काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 5 ले समेत यस्तै गतिविधि सञ्चालन गरेको छ। यस्ता गतिविधिले स्थानीय नागरिकलाई निकै फाइदा भएको छ।
यो चाहिँ एउटा बाटो राम्रो थियो अथवा यो चाहिँ पुरा बत्तीको चाहिँ मतलब पुरा भएको थियो अथवा खानेपानी पुरा भएको थियो अथवा ढल पुरा भएको थियो, कुनै पनि कुराको पुरा थिएन। जम्मै अचकल्टा कामहरू तपाईँको अस्थायी कामहरू भइरहेका रहेछन् है। यस अर्थले गर्दाखेरि हामी आइकन त्यो सबै समग्र सबै सिङ्गो मतलब चाहिँ वडामा त्यो सबै व्यवस्थित गर्दै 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 आएछौँ अहिलेसम्मलाई हामी मतलब काम अगाडि बढाइरहेका छौँ। हाम्रो काम चाहिँ पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास तिनवटा पाटोहरू पर्छन्। त्यसै गरी तपाईँको अब यो पूर्वाधार विकास अन्तर्गत हामीले खानेपानी, बाटो, ढल, विद्युत, सामुदायिक भवनहरू हैन, विविध कुराहरू, मठ मन्दिर निर्माण, जीर्णोद्धार आदि आदि कुराहरू चाहिँ मतलब चाहिँ निर्माणका कुराहरू जति चाहिँ पूर्वाधारमा पर्छन्। त्यसै गरी सामाजिक काम भनेपछि तपाईँको ज्येष्ठ नागरिक, अपाङ्ग, महिला, सबै लक्षित वर्गहरूको लागि चाहिँ मतलब कार्यक्रमहरू हुन्छन् हैन। उनीहरूलाई सम्मान गर्ने अथवा मतलब अपाङ्गहरूलाई मतलब चाहिँ व्हिल चेयरहरू वितरण गर्नेदेखि लिएर सारा कुराहरू हुन्छन्। त्यसै गरी तपाईँको आर्थिक पाटो भनेपछि तपाईँको विभिन्न किसिमका आयमूलक उत्पादन हुने खालका तालिमहरू दिने, जसले मतलब जुन तालिमबाट चाहिँ मतलब आर्थिक उपार्जन गर्न सकोस् जनताले भनेर चाहिँ त्यसरी चाहिँ मतलब हामीले त्यो तिनवटा मुख्यतः तिनवटा पाटाहरू हुन्छन्। त्यो तिनवटा पाटालाई छुट्याएर चाहिँ हामीले बजेटहरू छुट्याएका हुन्छौँ, विनियोजन गरेका हुन्छौँ। त्यही अनुसार चाहिँ मतलब हाम्रो कामहरू अगाडि बढिरहेको छ।
स्थानीय नागरिकको सबैभन्दा नजिकको सरकार भएका कारण नागरिकलाई गाह्रो साह्रो पर्दा स्थानीय तहले धेरै काम गर्ने गरेका छन्। टोखा नगरपालिका अन्तर्गतका वडा कार्यालयले समेत यस्ता गतिविधिमा आफूलाई सक्रिय बनाएका छन्। वडा नम्बर 5 ले कोरोना संक्रमणका कारण रोजगारी गुमाएर समस्यामा परेका स्थानीय स्तरमा बसोबास गर्ने नागरिकहरूलाई विभिन्न किसिमका सहयोग गरेको छ। यसका साथै PCR परीक्षण र स्वास्थ्य उपचारका क्षेत्रमा समेत यो वडाले काम गरिरहेको छ।
चैतमा जुन लकडाउन भयो, लकडाउन भइसकेपछि हामीले करिब करिब 750 घर के अरे मजदुरहरूलाई, परिवारलाई मतलब चाहिँ राहत बाँड्यौँ यहाँ होइन। तपाईँको एकदम राम्रो राहतको विषयमा कुनै विवाद भएन। हामी जस्तो मतलब चाहिँ हामीले खाने मतलब चाहिँ भान्सामा जस्तो प्रयोग गर्ने हो त्यस्तै चामल, दाल, तेल, नुन लगायतका हामी सबै त्यो क्वालिटीको सामानहरू मतलब एकदम गुणस्तरीय मतलब चिजहरू चाहिँ हामीले मतलब वितरण गऱ्यौँ। 750 घर परिवारलाई करिब करिब वितरण गऱ्यौँ। त्यसमा मतलब केही केही सामाजिक सङ्घ संस्थाहरूले पनि सघाउनु भयो र टोखा नगरपालिका र सामाजिक संस्था दुईवटा मिलाएर 750 करिबको मतलब चाहिँ घर परिवारलाई हामीले यसरी राहत बाँड्यौँ। त्यसपछि फेरि तपाईँको अब यो आक्रान्त भएको अवस्थामा के गर्ने भन्दाखेरि अब PCR टेस्टका कुराहरू आए। हामीले वडा वडामा ल्याएर चाहिँ PCR हाम्रो टोखा नगरपालिकाको मतलब 11 वडामा हामीले PCR टेस्टहरू गऱ्यौँ। अनि त्यसपछि तपाईँको त्यो जसलाई पोजिटिभ देखिएको छ उहाँहरूको विषयमा हामी फलोअप गरिरह्यौँ, उहाँहरूको स्वास्थ्य बारेमा गऱ्यौँ। त्यसपछि आइसोलेसनको निर्माण गर्नेतिर लाग्यौँ होइन, समग्र नगरपालिकाले मतलब त्यो गऱ्यौँ।
विकासलाई दिगो बनाउनु पर्छ भन्ने मान्यताले यो वडाले सडक निर्माण पूर्व नै खानेपानी, ढल लगायतका पूर्वाधारको व्यवस्था मिलाएर मात्रै सडक निर्माणको काम गर्ने गरेको छ। जनप्रतिनिधि आएपछि स्थानीय समुदायलाई अन्य सेवा लिन पनि निकै सजिलो भएको छ। उनीहरूको आवश्यकताका आधारमा प्राथमिकता तोकेर काम गर्ने गरिएको छ, जसले गर्दा समुदाय निकै खुसी छन्। अझ त्यसमाथि टोखा नगरपालिका वडा नम्बर 5 मा लामो समय सरकारी सेवामा काम गरेको र विभिन्न सामाजिक गतिविधिमा संलग्न भएको अनुभवी व्यक्तिलाई जनप्रतिनिधिका रूपमा पाएको छ, जसले गर्दा यहाँका स्थानीयले थप सहजताको अनुभूति गरेका छन्।
जनताहरू असाध्यै खुसी छन्, किनभने हिजो एउटा काम बनाउनु पऱ्यो भनेदेखि तपाईँको दुनियाँभर चाकडी गर्नुपर्ने, अनेक गर्नुपर्ने, कर्मचारी कहाँ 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 हुन्थे होइन, उनीहरूले केही मतलब हुँदैन थियो। हामी त यही ठाउँको मान्छे, अहिले म 5 वर्षको लागि चुनिएर आएको एउटा वडा अध्यक्ष, म त यही ठाउँको मान्छे हो। यो कुनै पनि मतलब चाहिँ वडावासीलाई अथवा नगरवासीहरूसँग मैले फुर्ती गर्नै पर्दैन, किन मेरो अवधि त निश्चित छ नि त होइन। भने भोलि त म यही समाजमा म बस्नुपर्छ नि फेरि। अनि वडा अध्यक्ष हुँदाखेरि त ठुल्ठुला कुरा गरेपछि यताउति त भनिहाल्छन्, अनि गर्ने कुरै भएन होइन, गर्ने कुरै भएन, यही समाजसँग मिलेरै बस्ने कुरा हो। त्यसले गर्दाखेरि उहाँहरूको सानोभन्दा सानो समस्या पनि मैले चाहिँ असाध्यै मतलब संवेदनशील हिसाबले म सोध्छु कि जस्तै कसैको घरबाट कतै मतलब पानी बगाइरहेको छ होइन, अर्को घरलाई असर परिरहेको छ, कसैलाई के भइरहेको छ, कसैले घर बनाएको छ तपाईँको उत्पट्टि साइडमा मतलब प्लास्टर गर्न नदिने, हेर्नुहोस् त्यहाँ होइन। यस्ता त विभिन्न सानो सानो कुरा हो नि त्यो, हामीलाई सानो लाग्छ तर त्यो घरवालालाई ठुलो मर्का परिरहेको हुन्छ नि। यस्ता यस्ता कुराहरू पनि सबै मतलब चाहिँ एकदम संवेदनशील हिसाबले कसैले पनि मलाई फोन गरेर कुनै पनि समस्या भनिसकेपछि त्यसको समाधान कसरी गर्ने म चाहिँ संवेदनशील हिसाबले तुरुन्तै उहाँहरूको चित्त बुझ्ने गरी चाहिँ मतलब गर्ने प्रयास गरिरहेको छु।
टोखा नगरपालिका वडा नम्बर 5 ले कोरोना सङ्क्रमणको रोकथाम र नियन्त्रणका गतिविधिसँगै विकास निर्माणका गतिविधिलाई पनि अगाडि बढाइरहेको छ। यो ओडाले मात्रै होइन, अहिले अन्य ओडाले समेत नागरिकहरूकै प्रत्यक्ष सहभागितामा विकास निर्माणको कामलाई अगाडि बढाउने गरेका छन्, जसले गर्दा आम नागरिकलाई स्थानीय सरकारको अनुभूति भएको छ।